छ, झारिएको छ। विरोध र्‍याली सभा गरिरहनु भएको छ र यहाँ यताबाट हामी फेरि स्वतन्त्र नागरिक समाजका टिमहरू पनि हामी गइराखेका छौँ। हाम्रो मुद्दा लगभग एउटै छ, हाम्रो उद्देश्य लगभग एउटै छ। स्वतन्त्र नागरिक किन फरक भन्दाखेरि यो एउटा पृथक पृष्ठभूमिबाट आएको समूह हो। त्यसै कारणले गर्दाखेरि हाम्रो नाराहरू घन्काउँदै अगाडि बढ्नेछौँ। सबैजना समन्वित हुनुहोला। साथीहरू जो आउँदै हुनुहुन्छ पछाडि समेटिँदै आउनुहोला। त्यसै गरी हामी शान्तिप्रिय भएर अगाडि बढ्नेछौँ र नगर कार्यालय अगाडि पुगेर हामी हाम्रो कोण सभा गर्नेछौँ र हाम्रा केही कुराहरू राख्नेछौँ र चाहिँ हामीले नगर सरकारको हामी ध्यान आकर्षण गराउनेछौँ। साथै स्वतन्त्र नागरिक समाज एउटा चेतनाको एउटा पहाड हो, जसले अब श्रमदानसँगै समाजमा भइरहेका घटना अनि नीतिगत भ्रष्टाचार, विकासमा ढिलाइ सुस्ती यावत कुराहरू यो चाहिँ क्रमशः बोल्दै उत्थान गर्दै अगाडि बढ्ने भएको कारणले गर्दाखेरि पनि आज स्वतन्त्र नागरिक समाज यहाँनिर भेला भएको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरू कतिजनाले कम्प्लेन लिनु भएको छैन भने यहाँ मसँग तपाईँहरूले लिन सक्नुहुन्छ। किन अपरिहार्य छ भन्ने कुरा, जबकि सरकारले सामाजिक सञ्जालहरू पूर्ण रूपमा बन्द गरेर सूचनाको हक, अभिव्यक्ति स्वतन्त्रता जुन किसिमले कुण्ठित गर्यो त्यसको पराकाष्ठ हो अहिले जुन सरकारले बर्बरतापूर्वक चाहिँ युवाहरूको नरसंहार गरेको छ, त्यसको पनि हाम्रो विरोध हो। सँगसँगै लेटाङ नगरपालिकामा भइरहेका सम्पूर्ण बुद्धिजीवी विसङ्गति र भ्रष्टाचारको विरुद्धमा हाम्रो आवाज हो। यस कारणले गर्दाखेरि हामी आजको मितिमा यसरी स्वतन्त्र नागरिक समाज शान्तिपूर्ण विरोध र्‍याली गर्दै अगाडि बढेका छौँ। तपाईँ हामी सबैजना यो विकल्प छैन। यस कारणले गर्दाखेरि हामी नाराहरू लगाउँदै जानेछौँ। तपाईँहरूले मलाई पछ्याउनुहोला। म नारा भ्रष्टाचार गर्नु पाइन्छ। सबै नागरिक एक हौ, सबै नागरिक एक हौ। जेनजी समूहलाई न्याय दे, जेनजी
हामी सधैँ यहाँ आइपुगिसकेको छौँ, नगरपालिकाभित्र गेटमा आइपुगिसकेको छौँ र सबैजनालाई मैले देखाइरहेको छु जस्तोको तस्तै। र हेर्नुहोला सबैजनाले, जति पनि स्वतन्त्र पार्टी युवा सङ्घको लागि त्यति धेरै जुटिराख्नु भएको छ नगरपालिका अगाडि। जति पनि हिजो घटना भइरहेको अवस्था के कस्तो भइरहेको थियो त्यसको बारेमा आज धेरै नै युवाहरू उठिराख्नु भएको छ र देख्न सक्नुहुन्छ।
युवाले स्वतन्त्रताको सुनिश्चित गर, मान्छे मार्न पाइँदैन, युवा बेच्न पाइँदैन, देशको सीमा सुरक्षा गर, देशको सीमा सुरक्षा गर। सबै नागरिक एक हौ, सबै नागरिक एक हौ। जेनजी समूहलाई न्याय दे, जेनजी समूहलाई न्याय दे। नागरिकको हक कुण्ठित गर्न पाइँदैन, नागरिकको हक कुण्ठित गर्न पाइँदैन। फेसबुक होइन फटाइ गर्नु बन्द गर, फेसबुक होइन फटाइ गर्नु बन्द गर। दलाल पुँजी मुर्दाबाद, दलाल पुँजी मुर्दाबाद, दलाल सरकार होसियार, दलाल सरकार होसियार, दलाल पुँजीवाद मुर्दाबाद। लागि हामी आएका छौँ। आज हाम्रो देश रोएको छ, धेरैजनाको परिवारमा शोक छाएको छ, समग्र देश स्तब्ध भएको छ। आज सरकारले, आज हामी यो नगर सरकारको अगाडि किन हामी खडा छौँ भन्दाखेरि केन्द्र सरकारले जुन किसिमले नागरिकको हक अधिकार, स्वतन्त्र अभिव्यक्ति स्वतन्त्रता र मनोरञ्जनको हकलाई, सूचनाको हकलाई जुन किसिमले बन्द गर्यो, त्यसको एउटा चाहिँ पराकाष्ठको रूपमा जेनजी समूहले, यानि कि देशका एकदम सक्षम युवाहरूले जुन किसिमको आन्दोलन गर्नुभयो, त्यो क्रममा जुन किसिमको चाहिँ असंयमित भएर, अनियन्त्रित भएर चाहिँ जुन किसिमको घटना घट्यो अनि जुन किसिमले हाम्रो युवाहरूको नरसंहार गरियो, त्यसप्रति हामी केन्द्र सरकारको, प्रदेश सरकार र नगर सरकारको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, हामी प्रश्न गर्न चाहन्छौँ। यो नगर सरकारले कागजी काम मात्रै गर्छ भने, समाजमा सुशासन कायम गर्न सक्दैन भने, जनताको हक र अधिकारलाई सुनिश्चित गर्न सक्दैन भने र जनताले सुशासन दिन सक्दैन भने, नागरिकको अभिव्यक्ति स्वतन्त्रताको हकलाई कुण्ठित गरेको कुरामा मौनता साध्छ भने आज नगर सरकारको औचित्य के हो? नगर सरकार आज पुच्छर मात्रै हो त? आज नगर सरकारको आफ्नै केही भिजन छैन? नगर सरकार आफैमा के जिम्मेवार छैन? नगर सरकारले के हेरेर बस्यो? आज हामी प्रश्न गर्न चाहन्छौँ। आज स्थानीय तहको सरकार प्रमुख भएर बस्दै गर्दाखेरि समग्र आफ्नो नगरको नागरिकहरूले सामाजिक सञ्जाल बन्द हुँदै गर्दाखेरि, इन्टरनेट प्रदायक कम्पनीहरूको चाहिँ बिजनेस घाटामा जाँदै गर्दाखेरि, देश विदेशमा भएका परिवारहरूसँगको संवाद विक्षिप्त हुँदै गर्दाखेरि, कम्युनिकेसन विहीन हुँदै गर्दाखेरि जनताले जुन किसिमको शास्ति भोगेको छ, के नगर सरकारले त्यसको क्षतिपूर्ति दिन सक्छ? के नगर सरकारले त्यसको जिम्मेवारी लिन सक्छ? हामी प्रश्न गर्न चाहन्छौँ। आज नगर सरकार पुच्छर पनि तपाईँको चाहिँ यस्तो पुच्छर भएर बसेछ कि केन्द्रले जता हल्लायो त्यतै। के नगर सरकार आफैमा भिजन छैन? के नगर सरकार आफैमा एउटा सिद्धान्त छैन? के नगर सरकारले आफ्नो नागरिकको चाहिँ सूचनाको हक, अभिव्यक्ति स्वतन्त्रता लगायतका चाहिँ सुशासनको चाहिँ सहानुभूति उहाँले दिन सक्नुहुन्न? यदि त्यसो भने आज प्रश्न उठ्न सक्छ कि नगर सरकारको औचित्य के हो? त्यस कारणले गर्दाखेरि आज चाहिँ एउटा शान्तिपूर्ण विरोध र्‍याली कार्यक्रम गरिरहेको छ। यसबाट हामी नगर कार्यालयको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। आज बाटो जुन सडकहरू अलपत्र छन्, यहाँ चाहिँ बजारको मुटुमै, नगरको एउटा चाहिँ मुटुमै मेन सडकहरू अलपत्र छन्। यो कसले गर्दा ढिलासुस्ती भइराखेको छ? यो कसको जिम्मेवारी हो? ठेकेदार कम्पनी को हो? कति समयको लागि ठेकेदारलाई समय दिएको छ? त्यसको चाहिँ अनुगमन कसले गर्दैछ? ढिलासुस्ती के कारण हुँदैछ? नगर सरकार किन सुतिरहेको छ? यो मदन भण्डारी राजमार्ग बन्दै गर्दाखेरि टनका टन ठेकेदारहरूले सिमेन्ट बेचेको कुराहरू आइराखेको छ। नगर सरकारले त्यसको अनुगमन गर्यो कि गरेन? त्यसको चाहिँ अनुगमन गर्नुपर्छ कि पर्दैन? आज जनता चुप लागेर बसेको कारणले गर्दाखेरि सरकार प्रमुखहरू मौनतामा बसेर आफ्नै स्वार्थको लागि बसिराखेको कुरा हामी देखिराखेको छौँ। अब जेनजी आज आन्दोलनमा छ, भोलि आउँदा पर्सिबाट स्कुल जाला। तर स्वतन्त्र नागरिक समाज किन यहाँनिर छुट्टै छ भन्दाखेरि स्वतन्त्र नागरिक समाजको एउटा नगरको चाहिँ प्रतिपक्षको एउटा भूमिकामा छ अहिले। तपाईँले मान्नुहोस् या नमान्नुहोस्, तपाईँले स्वीकार गर्नुहोस् या नगर्नुहोस्, तपाईँहरू सबै मिलेर गठबन्धनको सरकार चलाएर जुन किसिमले नियमतमा मौनता साध्नु भएको छ, विकास निर्माणको काममा ढिलासुस्ती गर्नुभएको छ, तपाईँको चाहिँ जनताको हकलाई कुण्ठित गर्नुभएको छ। अब स्वतन्त्र नागरिक समाजले तपाईँको चाहिँ चरित्रलाई, तपाईँहरूको चाहिँ व्यवहारलाई, तपाईँहरूको यो चाहिँ जुन किसिमको दोहोरो चरित्रलाई अब।
स्वतन्त्र नागरिक समाजका स्वतःस्फूर्त विरोध र्‍याली सभामा कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म भवानी माखीको तर्फबाट यहाँ सबैलाई जोसिलोका साथ, जोसिलो क्रान्तिका साथ जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान। हामी स्वतन्त्र नागरिक समाज लेटाङको तर्फबाट पनि आज यो र्‍याली कार्यक्रम गर्दै नगर कार्यालयको सामने हामी उपस्थित छौँ। हामी यस मानेमा उपस्थित छौँ कि यो देशको जुन खालको दानवीय ताण्डव मचिरहेको देखिरहेका छौँ, होनहार युवाहरूलाई शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गरिरहँदा निर्मम ढङ्गले नरसंहार गर्ने काम यो राज्य सत्ताले गरेको छ। यो राज्य सत्ताको दानवीय शैलीका विरुद्ध, दानवीय व्यवहारका विरुद्ध हामी खबरदारी कार्यक्रमसहित यो विरोध सभामा हामी उपस्थित छौँ। स्वाभाविक रूपमा आज देशमा अन्जानमा घटेको घटना होइन यो, नेपालको इतिहासमा सबैभन्दा दुःखलाग्दो घटना हो यो, जान जान घटेको घटना हो यो। मुटुमा देश विदेश संसारभरि तपाईँको चाहिँ एक अर्कामा चाहिँ सबैभन्दा सरल ढङ्गले कम्युनिकेसन गर्ने, सञ्चार प्रवाह गर्ने एउटा माध्यम हो। यो चिजलाई बन्द नगर्नु भनेर हरेक समय सञ्जालमा आवाज उठिरहँदा पनि राज्य सत्ता दुई तिहाईको यो अपुताली गद्दार सरकारले जाना जान के गर्छस् गर भन्ने शैलीमा जनतालाई च्यालेन्ज गरेर पुरै तपाईँको समय सञ्जाल लगाएर 26 तपाईँको चाहिँ समय सञ्जाललाई बन्द गर्ने काम गर्यो। जसको कारणले जेनजी युवा ग्रुप भनेको हाम्रै छोराछोरीहरू हुन्। हाम्रो छोराछोरीहरूको समूहले त्यसको स्वतःस्फूर्त विरोध गर्यो। त्यो वास्तवमा सही थियो। नेपालको संविधानले दिएको, धारा 47 दिएको अधिकारलाई ठाडो चुनौती र हस्तक्षेप हुने गरी यो राज्य सत्ताले आम नागरिकमाथि जुन खालको एउटा चाहिँ बदमासी थोपर्ने काम गर्यो, जनतालाई आकर्षित पार्ने काम गर्यो, आन्दोलित गर्ने काम गर्यो, यो आफैमा भर्त्सनायोग्य छ। हरेक तौरबाट चाहिँ व्यक्तिदेखि हरेक संस्थादेखि हरेकले जवाब दिँदा दिँदै पनि दुई तिहाईको सरकार, उन्मत्त सरकार, यो एउटा उखान छ। तपाईँको चाहिँ मन उन्मत्त भएको राँगो जसरी छाडा हुँदाखेरि जसलाई पाए त्यसलाई हान्ने हान्ने काम कर्म गर्छ, त्यही अनुरूप यो सरकार आज यो देशमा देखा परेको छ। सरकारको चरित्र त्यसरी देखा परेको छ। यो चरित्र नदोहोरिएछ मुलुकमा, जुन चरित्रको कारणले गर्दाखेरि निर्दोष तपाईँको चाहिँ हाम्रो छोराछोरीको ज्यान गएको अवस्था छ। यो घटना आइन्दा नदोहोरियोस् भन्ने कुरा हो। त्यसले गर्दा पनि हामी स्वतःस्फूर्त ढङ्गले स्वतन्त्र नागरिक समाजको तर्फ, लेटाङको तर्फबाट यहाँ यो सरकारलाई स्थानीय सरकारदेखि प्रदेश सरकार, प्रदेश सरकारदेखि सङ्घीय सरकारसँग हाम्रो आवाज के पुगोस् भने हामी यो देशमा गौतम बुद्ध जन्मेको यो देशमा, महागुरु फाल्गुन जन्मेको यो देशमा हामी अहिंसा चाहँदैनौँ, अशान्ति चाहँदैनौँ, यहाँ तपाईँको चाहिँ रगतको खोलो बगेको हेर्न चाहँदैनौँ। सरकार गम्भीर रहोस्, सरकार संवेदनशील रहोस् भन्न पनि चाहन्छौँ हामी। किनभने हरेक कालखण्डमा यहाँ चाहिँ हाम्रा बाबुआमाका कोखहरू रित्तिएको छ। हरेक नेपालीले रगत बार बार बगाइराख्नुपर्ने अवस्था छ यहाँ। यो किन भइरहेछ भने सत्ताले उन्मत्त, यो सरकार गैर जिम्मेवार छ, जनताप्रति उत्तरदायी छैन, जनताप्रति यसको प्रेम छैन, जनतासँगको सम्बन्ध राम्रो गरेर चाहँदैन। सत्ताको उन्मादमा जनतालाई हिजो राणा शासनमा जनतालाई भेडा बोका बनाए जस्तो, पशुसँग व्यवहार गरे जस्तो, त्यही चाहिँ त्यहाँ अवश्य साथ पाउँछ। अझै पनि 1990 सालको मुलुकी ऐन अन्तर्गत, 2028-29 सालको चाहिँ पञ्चायती नियम अन्तर्गत, कानुन अन्तर्गत जनतालाई तपाईँ घुमाइफेरी गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा, सङ्घीयताको नाममा हामीमाथि बर्बर दमनहरू हुने गरेको छ। यो हाम्रो घोर आपत्ति छ। त्यसैले गर्दाखेरि आज हामी सिर्फ खबरदारी गर्न चाहन्छौँ कि आइन्दा यस्ता देशका विभिन्न भूभागहरूमा आन्दोलनहरू चर्किरहेको छ, अन्याय अत्याचारको विरुद्धमा शङ्खघोष भइरहेको छ। यो कुरामा चाहिँ सम्पूर्ण नागरिक समाज पनि संयम हुन पर्दछ। राज्यको तहबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेना सबै तह तबकाहरू जिम्मेवारी ढङ्गबाट गम्भीरताका साथ जिम्मेवारीपूर्वक ढङ्गले, जवाबदेही ढङ्गले उपस्थित हुन जरुरी छ। हामी माया गरेर यो देशको माटो र ढुङ्गासँग साइनो गाँसेर यो देशको आमूल परिवर्तन गर्न चाहन्छौँ। हामी हत्यासँग विश्वास गर्दैनौँ। त्यसैले गर्दाखेरि यहाँहरूलाई मेरो यही भनाइ छ, यो हाम्रो आवाजलाई तपाईँले ध्यान दिनुहोला। विशेष गरी हाम्रो सामुने प्रहरी दाजुभाइहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, तपाईँहरूले कसैले उच्छृङ्खल गर्यो भन्दैमा आन्दोलनकारीमा पनि कोही घुसपेट हुन सक्छ, त्यो कुरा तपाईँ सचेत हुनुहोला। त्यसले गर्दाखेरि तपाईँहरूले जनताको छोरीछोरीको अमान्यताको कसै छैन। सरकारले तपाईँहरूलाई गोली ठोक भन्ने आवाज दिँदा पनि, त्यस्तो परिस्थिति एकदमै विषम परिस्थिति सिर्जना हुँदा पनि, तपाईँको ज्यान जोखिम पर्ने अवस्था हुँदा पनि तपाईँलाई यो कानुनले छातीमा गोली ठोक्ने, टाउकोमा ठोक्ने अधिकार छैन। तपाईँले घुँडादेखि तल गोली ठोक्ने अधिकार दिन सक्छ। त्यसले गर्दाखेरि यहाँ त ताकी ताकी 20 जना युवाहरूलाई टाउकोमा गोली ठोक्ने काम भएको छ, छातीमा ठोक्ने काम भएको छ, जसले गर्दाखेरि देश आज अशान्तमय बनेको छ। यो हामी चाहँदैनौँ। राज्य जिम्मेवार बनोस्। यो दुई तिहाईको सरकारको दम्बले देशलाई बर्बाद गर्ने छुट यो सरकारलाई छैन। सीमा अतिक्रमण भइरहेछ, त्यसमा सरकारको टाउको दुखाइ छैन। हाम्रा चाहिँ छोराछोरीहरूले कम्तीमा सामाजिक सञ्जाल बन्द गरिदेऊ, यो फिर्ता गर, हामीलाई मौलिक हक सुनिश्चित गर, हाम्रो बोल्ने अभिव्यक्तिको चाहिँ स्वतन्त्र अधिकार सुनिश्चित गर, प्रेस स्वतन्त्रताको अधिकार सुनिश्चित गर भन्दाखेरि गोली ठोक्ने अधिकार सरकार यो कस्तो सरकार हो यो? म क्वेसन गर्न चाहन्छु, यो सरकारको खिलाफमा छौँ हामी। किन सरकारको प्रविधि दानवीय चरित्रको छ। जनतालाई मारेर, जनताको छोराछोरीलाई गोली ठोकेर यदि यहाँ तानाशाह निरङ्कुश यो सरकार बन्न खोज्छ भने यो अपुताली सरकार हो। मैले यही भन्न खोज्न गरेँ, अपुताली सरकार हो। त्यसको अर्थ के भने भविष्य छैन, त्यसको भविष्य छैन। त्यसले गर्दाखेरि सम्पूर्ण आजको यस स्वतन्त्र नागरिक समाजको तर्फबाट, यो लेटाङको तर्फबाट जति पनि यो के अरे स्वतन्त्र संस्था र्‍याली सभामा उपस्थित हुनुहुन्छ, यहाँहरू स्वाभाविक न्यायको निम्ति, यो मुलुकको बर्बर दमनको विरुद्धको निम्ति, सरकारको अचाक्री तपाईँको चाहिँ यो कालो शासनको निम्ति यहाँहरू आउनुभएको छ। यहाँहरूलाई यो स्वतन्त्र नागरिक समाजको वडा संयोजकको हिसाबले र यो नगरको तर्फबाट यहाँहरूलाई म मोरी मोरी धन्यवाद दिन चाहन्छु। यसरी नै आवश्यक पऱ्यो भने, समयले माग्यो भने, जस्तो सुकै कठिन र जटिल परिस्थितिमा पनि हामी एक हुनुपर्दछ न्यायको निम्ति, अधिकारको निम्ति भन्न चाहन्छु। र मेरो भनाइ अहिले अन्त गर्न चाहन्छु। सबैलाई सेवा र नमस्कार, जय स्वतन्त्र। र अन्तिममा एउटा म स्लोगन गाउँछु, यहाँहरूले साथ दिनुहोला। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित गर। सम्पूर्ण नागरिकहरू एक हौँ। सम्पूर्ण नागरिकहरू एक हौँ। भ्रष्टाचारी सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौँ। सम्पूर्ण न्यायप्रेमी नागरिकहरू एक हौँ। स्वतन्त्र नागरिक समाज एक हौँ। सम्पूर्ण स्वतन्त्र नागरिक समाज एक हौँ। धन्यवाद छ यहाँहरूलाई, मैले यति नै स्लोगन गाएँ।
स्थानीय सरकार लेटाङ नगरपालिकामा हजुरहरू आउनुभएको छ, तपाईँहरूलाई विशेष गरेर धन्यवाद। विशेष हामी यहाँ वास्तवमा उहाँहरूले आएका छैनौँ। वास्तवमा हामी यो देशमा अब के न्याय पाइन्न? यो देशको शासकहरू, यो देशको जुन शासकहरू छन्, यो शासकहरूले हो त हाम्रो विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अधिकार सुनिश्चित माग गर्दाखेरि के गोली चलाउनु पर्छ? गोली चलाउने ठुलो कुरो हो? होइन। आफ्नो स्वार्थको लागि गोली चलाउने हुँदैन। आफ्नो स्वार्थको लागि गोली चलाउनु पाइन्छ? भावी पुस्तालाई बचाउने हो कि नबचाउने? बचाउने हो। विशेष गरेर एमाले यो दुईटा दलको दबदबा तपाईँको विशेष गरेर यिनीहरूले आफ्नो ढाकछोप, आफ्नो कार्यकर्ता बचाउनको लागि यिनीहरूले दुईटा ठुलो दल मिलेर सरकार बनायो। त्यतिखेरै हामीलाई शङ्का लागेको थियो। यिनीहरूले वास्तवमा यो दुईटा पार्टीले के गर्न लाग्यो भने त्यतिखेर हामीलाई शङ्का थियो।